एकजना साथीले सोध्नुभएको थियो झापामा, मैले फल्नाको सम्पत्ति, फल्नाको जग्गा, फल्नाको घर मैले उपयोग गर्न चाहन्छु, मैले कुन कुन प्रकारको कानुन बनाउनुपर्छ, के करार गर्नुपर्छ अथवा कस्तो प्रकारको सम्झौता गरेपछि मैले त्यो वस्तु उपयोग गर्न पाउँछु। उहाँले भनेको कुरालाई मैले उहाँसँगै केहीछिन सल्लाह गरिसकेपछि र उहाँलाई मैले कानुन देखाइसकेपछि त्यो विषयमा सानो विषयवस्तु एउटा भिडियो बनाउन मन लाग्यो। त्यही भिडियो बनाएर कानुनमा के रहेछ, कुन कानुनले के बोल्दो रहेछ भन्ने कुरालाई मैले जानकारीको लागि भिडियो मार्फत प्रस्तुत गर्न चाहेँ। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 3 मा एउटा व्यवस्था छ, सम्पत्ति उपभोग सम्बन्धी व्यवस्था। यसमा के भन्छ भने दफा 276 मा यो कुरा उल्लेख छ। देवानी संहिताको, मुलुकी देवानी संहिताको 276 मा के भन्छ भने दफामा अन्य व्यक्तिको सम्पत्ति उपयोग गर्न, बिगार्न, प्राप्त गर्न नपाउने भन्छ। सम्पत्ति उपयोग गर्न, बिगार्न पाइँदैन, अर्काको सम्पत्ति बिगार्न पाइँदैन भने कसरी लिन पाइन्छ त, कसरी उपयोग गर्न पाइन्छ त? अथवा कसै व्यक्तिको सम्पत्ति निजको मञ्जुरी बिना उपयोग गर्न नपाउने, कानुनले के भन्छ भने मञ्जुरी लिएर मात्रै उपयोग गर्नुपर्छ भनेर भन्यो। अब मञ्जुरी लिनको लागि कसैले बाटो निकास बन्द गरेको रहेछ भने त्यसरी बन्द गर्न पनि पाइँदैन। कुनैको काम निर्माण गरी कुनै पनि तरले कुनै व्यक्तिको सम्पत्ति बिगार्न पाइँदैन। कसैको सम्पत्ति बिगार्नु पर्यो, त्यसलाई चलाउनु पर्यो भने अनुमति चाहिन्छ, त्यो पनि कानुन मुताबिकको अनुमति लिनुपर्छ भन्छ अथवा मन्जुरी लिनुपर्छ भन्छ। कसैले कुनै पनि व्यक्तिको सम्पत्ति निजको मन्जुरी बिना प्रयोग गर्न नपाउने कुरालाई जोड्छ, तर नेपाल सरकारको सार्वजनिक हितका लागि कानुन बमोजिम व्यक्तिको सम्पत्ति प्राप्त गर्न सक्छ। के नेपाल सरकारले चाहिँ गर्न सक्छ सक्दैन त भन्दा कानुन मुताबिक भनेको मुआवजा दिएर हुन्छ कि त्यहाँ उहाँलाई स्वत छोड्ने एग्रिमेन्ट गराएर हुन्छ कि कानुन बमोजिम उहाँलाई खुसी बनाएर, जसको सम्पत्ति छ उहाँलाई खुसी बनाएर लिन पाउने, सार्वजनिक हितको लागि नेपाल सरकारले लिन पाउँछ। तर त्यसलाई गर्नुपर्ने कानुनी प्रक्रिया अथवा दिनुपर्ने इन्सेन्टिभ अथवा त्यो जग्गाको मुआवजा अथवा त्यो जग्गासँगको क्षतिपूर्ति के दिने हो, कानुन मुताबिक प्रक्रिया पुर्याएर लिनुपर्छ भनेर चाहिँ भन्छ। कसैले पनि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको मन्जुरी नलिई निजको घर कम्पाउन्ड प्रवेश गर्न पाइँदैन। उपभोग मात्रै होइन, कसैको घर कम्पाउन्ड छिर्नलाई अनुमति चाहिन्छ, त्यत्तिकै छिर्न पाइँदैन। हामी कसैको घरमा फ्याट्ट छिर्छौँ भने हामीलाई कानुन बमोजिम कारवाही हुन सक्दैन भन्न नसकिने अवस्था देखिन्छ। अब सम्पत्ति अनतिक्रम्य हुने अथवा सम्पत्ति कसैले हरण गर्न, मिच्न, अतिक्रमण गर्न, च्यापी, मिची अथवा कुनै तरहले कम त्यो अतिक्रमण गर्नु हुँदैन भनेर कानुनले व्यवस्था गरेको छ। कानुनले के भन्छ भने दफाको 276 ले के भन्छ भने सुरक्षात्मक उपाय अपनाउनु पर्ने, कुनै पनि व्यक्तिले आफ्नो घर वा जग्गामा कुनै काम गर्दा सँधियारको घर, जग्गा वा सँधियारलाई कुनै किसिमको हानि नोक्सानी नहुने वा असर नपर्ने गरी सुरक्षात्मक उपाय अपनाउनु पर्ने भन्छ। सुरक्षात्मक उपाय अपनाएर मात्रै सँधियारहरूले पनि काम गर्नुपर्छ भनेर चाहिँ भन्छ। अथवा सँधियारले व्यावसायिक कारोबार गरेकोमा बाहेक आफ्नो घर जग्गाको उपयोग प्रयोग गर्दा आएको वा निस्केको सामान्य प्रकृतिको ग्यास, गन्ध, धुवाँ, आवाज जस्ता कुराले घर जग्गालाई हानि नोक्सानी गरेको, असर गरेको मानिँदैन भनेर पनि कानुनले भन्छ। अथवा कानुनले के भन्छ भने असर गर्नुहुन्न, असल छिमेकीपन प्रयोग गर्नुपर्छ, तर सामान्य घर व्यवहार गर्दाखेरि निस्किने सामान्य प्रकृतिका ग्यास, गन्ध, धुवाँ, आवाजलाई चाहिँ छिमेकीलाई असर गरेको, अर्कामा आवाजात गरेको भन्न सक्ने हुँदैन। जस्तै हाम्रो खेतबारीमा भएका फोहोरहरू डढाउँदाखेरि धुवाँ गयो, धुवाँले असर गर्यो भने चाहिँ हुनसक्छ, तर धुवाँ सामान्य गयो, एकछिनको लागि फोहोर मैला व्यवस्थापन गर्यो भने र त्यसलाई आगो लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ अर्काको घरमा पसेको, अर्कालाई दुःख दिएको अथवा असल छिमेकीपन नमानेको, नमनाएको भन्न सकिने अवस्था चाहिँ रहँदैन। तर दफा त्यसैको दफा 279 मा के भन्छ भने कसैले स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा घर बनाएमा जग्गा धनीले चाहेमा त्यस्तो घरको बजार मूल्यको 25% कम मूल्यमा त्यस्तो घर खरिद गर्न पाउनेछ। अब कसैले घर जग्गा बनायो कसैको सम्पत्तिमा भने घरधनीले चाहेमा बजार मूल्यभन्दा 25%ले खरिद गरेर लिन पाउने सक्नेछ। अथवा एग्रिमेन्ट सम्झौता अनुसार हुन्छ, सम्झौता अनुसार हुन्छ, सम्झौता छैन भने यो कानुन लागू हुन्छ। त अथवा कसैको स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा कसैको लिखित सहमति नलिई कहिलेकाहीँ हामी चौरमा, चौरी खर्कहरूमा, खेतहरूमा, भैँसीहरूमा घर बनाउन सक्छौँ, टहराहरू बनाउन सक्छौँ। कहिलेकाहीँ त्यतिखेर निज स्वामित्ववालाको सँग सम्पर्क नहुन सक्छ अथवा यति सामान्य सम्झौता मात्रै भएको हुनसक्छ, सामान्य खबर मात्रै गरेको हुनसक्छ। पछि हामीले त्यहाँ बस्नु मानिस बस्नलाई घर टहरा बनाउनै पर्ने हुनसक्छ। त्यस्तो अवस्थामा अर्काको घरमा बनाइहालियो भने बजार मूल्यभन्दा 25% तल निज जग्गावाला, सम्पत्तिवाला, धनीवाला र स्वामित्ववालालाई 25% तलमा त्यो घर दिन सक्ने अवस्था हुन्छ अथवा सम्झौता गरियो भने सम्झौता अनुसार हुन्छ। अब अर्को कुरा छ, हामी घर बनाउँदाखेरि जग्गा पुरै च्यापेर घर बनाउँछौँ, त्यो गर्न पाइँदैन। अथवा झ्याल राख्दा जग्गा छोडिदिनु पर्ने कुरा छ। यो चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 280 मा यो कुरा व्यवस्था गर्छ। घर बनाउँदाखेरि झ्याल ढोका राखी बनाउनु पर्ने भएमा सम्बन्धित निकायले तोकेको मापदण्ड भनेको स्थानीय तहले अथवा घर विकासले अथवा सहरी विकासले अथवा त्यो जसले त्यो घर जग्गा घर बनाउँदा को अनुमति दिन्छ उसको अनुमति लिएर मात्रै र झ्याल ढोका राख्ने ठाउँ छोडेर मात्रै कानुन मुताबिकको प्रक्रिया पुरा गरेर मात्रै झ्याल ढोका अथवा घर चाहिँ जग्गा छोड्नुपर्ने हुन्छ अथवा जग्गा नछोड्ने स्थिति भयो भने अनुमति लिनुपर्ने हुनसक्छ हुन्छ। घर वा बलेसीको पानी झार्न नपाउने, यदि कसैले कसैको घरको बलेसीको पानी चाहिँ अर्काको घरमा झार्न पाइँदैन। अथवा सडकमा हाम्रो प्रचलन हामीले देखेका छौँ सहरहरूमा, धेरै काठमाडौँका न्याउरी बस्तीहरूमा, धेरै तराईका बस्तीहरूमा, धेरै पहाडी बस्तीहरूमा, धेरै घरहरूमा चाहिँ माथि छतको पानी सिधै ल्याएर रोडमा झर्ने, बटङ टङ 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 झर्ने गरी पाइप लगाइएको हुन्छ। त्यो गर्न पाइँदैन, त्यो कानुन गैर कानुनी हुन्छ र त्यो गैर कानुनी त्यो कारबाही पर्नुहुन्छ। अथवा इनार सेफ्टी ट्याङ्की बनाउनु पर्ने भयो भने बनाउनु पर्ने सँधियारको अनुमति लिनुपर्छ। सँधियारको अनुमति लिइसकेपछि सँधियारको अनुमति सँगसँगै काम गर्नुपर्ने हुन्छ। सँधियारको अनुमतिको कारणले मात्रै त्यस्तो काम हुन सक्छ। अथवा जग्गा इनार कुवा खन्दा अंशियारको जग्गाबाट कम्तीमा 1 मिटर दूरी कायम हुने गरी जग्गा छोड्नुपर्छ। 1 मिटर दूरी हुने गरी जग्गा छोड्नुपर्छ। 1 मिटर दूरी भएर जग्गा छोडेमा मात्रै अनुमति प्राप्त भएको मानिन्छ अथवा कानुन बमोजिम भएको मानिन्छ। असर पर्ने गरी रुख बिरुवा लगाउनु हुँदैन। कसैको श्री सम्पत्तिमाथि असर पर्ने गरी रुख बिरुवा लगाउनु हुँदैन। रुख बिरुवा लगाइयो भने त्यस्तो रुख बिरुवाहरू चाहिँ बिचमा, सिमानाको बिचमा पऱ्यो भने दुईजनाको हुनसक्छ अथवा त्यसले असर पर्यो भने त्यसको क्षतिपूर्ति व्यवस्था गर्नुपर्छ। असर गर्ने गरी रुख बिरुवा लगाउनु नहुने भन्ने कुरा छ भने त्यस्तै गरेर क्षतिपूर्ति भराइदिन सक्ने, कसैले क्षतिपूर्ति भराइदिनु पर्ने भने मनासिक स्थिति भयो भने क्षतिपूर्ति भराइदिनुपर्छ। हदम्याद यस परिच्छेद बमोजिम भएको काम कारबाही मर्का पर्ने व्यक्तिले काम कारबाही भएको थाहा पाएको मितिले 6 महिनाभित्र नालिस गरे उजुर लाग्छ भनेर चाहिँ कानुनी व्यवस्था छ। यसरी यसले के भन्छ, यो कानुनले के भन्छ भने सम्पत्ति उपभोग गर्दा, सम्पत्ति आफूले आफ्नो सम्पत्ति उपभोग गर्दा वा अर्काको सम्पत्ति उपभोग गर्दा असल छिमेकीपन, असल मानवता, असल व्यवहार गर्नुपर्छ। कसैको घर, जग्गा, झ्याल, ढोका, इनार, कुवा, पैनहरू बनाउँदा पनि बनाउनुपर्छ, बलेसी बनाउँदा पनि आफ्नो जग्गामा पर्ने गरी बनाउनुपर्छ। अथवा अनुमति लिनुपर्ने भए सँधियारको अनुमति लिनुपर्छ, मन्जुरी लिनुपर्छ, लिखित मन्जुरी लिनुपर्छ। होइन भने कानुन बमोजिम छ भने कानुनको अनुमति लिने ठाउँबाट कानुनी बाटो पुरा गर्नुपर्छ भनेर चाहिँ व्यवस्था छ।